एकपटक पनि नेपाल बन्द नभएको देश, एकपटक पनि आम हडताल नभएको देश, एकपटक पनि बाहिर कुनै जुलुस ननिस्केको देश, आन्तरिक रूपमा पनि भन्नुहुन्छ भने कुनै पनि पार्टीभित्र संसदभित्र कहीँ पनि बहिष्कार नभएको देश नेपालमा कुनै एउटा त्यस्तो प्रधानमन्त्री छ भने केपी ओली मात्रै। संसदभित्र कसैले विरोध नगरेको प्रधानमन्त्री, तर त्यही संसद उहाँले विघटन गर्नुभयो गर्नु भएन?
हो, राम्रो कुरा गर्नुभयो यो कृष्णजीले, राम्रो कुरा गर्नुभयो।
त्यही उहाँले विघटन गर्नुभयो गर्नु भएन?
तर के अर्थमा गर्नुभयो भन्दा हामीले पनि के भनिरहेछौँ भन्दा केपी ओली सबैभन्दा सक्षमताका साथ ड्राइभिङ गर्ने चाहिँ लिडरै हो भनेर हामीले भनिरहेछौँ।
यस्तो अवसर पाइन्छ?
काङ्ग्रेसले पनि सुन्नुहोस्,
ल गरी खाउन भनेर दिएको भए के बिग्रन्थ्यो? मैले यहीँनिर सोध्न लाग्छु, अन्तमा एक शब्द भन्नुहोस्।
मैले काङ्ग्रेसले पनि विरोध नगरेको, प्रतिपक्षले यो 5 वर्ष चल्नुपर्छ, यसले काम गरिरहेछ, यो अगाडि बढिरहेछ, ठिक छ भनिरहेको अवस्था, अन्य दलहरूले पनि भनिरहेको थियो।
किन विघटन गरेको त नि? किन विघटन गरेको त नि?
त्यो कारण के त भन्दा आन्तरिक कारण हो। आन्तरिक पार्टीभित्रकै
घरभित्र झगडा गर्ने, घरमै आगो लगाएर हिँड्ने
लोभका कारण, सुन्नुहोस् है, लोभका कारण केपी कंवर जतिको 14-14 वर्ष जेल बसेर यो शासन सत्ता
घरमा झगडा गर्ने संविधानै जलाइदिनु ल हेर्नुहोस् त।
नयाँ पुस्ताले त्यो विगत हेर्दैन के सर?
विरोधमा गरेको मान्छेलाई, सुन्नुहोस् है, मैले भने एउटा समय आउनु पर्ला नि त, त्यो समय आउनु परेन के? अंश चाहियो भन्दैमा के 3 वर्षको बालकले गएर बोल्न जाने भन्दैमा अंश ले भनेर दिने बेला हुन्छ त? त्यसको नागरिकता बन्नु पर्ला, एउटा टाइम आउनु पर्ला। हाम्रो नि त विधान छ नि त।
अहिले यो सरकारले केपीजीले संसद विघटन गरेर ठिक गर्यो भन्ने एउटा किसानलाई सोध्नुहोस् त गएर, सडकमा चाहिँ डोको बोकेका मान्छेलाई सोध्नुहोस् त, भारी बोकेका मान्छेहरूलाई सोध्नुहोस् त, ल उहाँ मित्र मकवानपुरका तपाईँले हिजोको चाहिँ भोटरहरूलाई तपाईँले गएर सोध्नुहोस् त।
अनि तपाईँहरूका
अब रह्यो कुरा के भने मेरो पनि प्रश्न के भने मैले अहिले केपीजीलाई गाली गर्न खोजेको होइन क्या, उहाँलाई गाली गरेर मैले आत्मसन्तुष्टि लिन खोजेको पनि होइन। खोजेको कुरा के भने यही गल्ती प्रचण्डले गरे भए के हुन्थ्यो, यही गल्ती माधव नेपालले गरे भए के हुन्थ्यो, यही गल्ती अर्को कुनै नेताले हुन्थ्यो हो।
प्रवृत्तिलाई गाली गर्न खोजे तपाईँ ढाक्नुहुन्थ्यो होला, तपाईँहरूले ढाक्नुहुन्थ्यो होला उहाँहरू गरेको भए।
त्यति बेला हामी ढाक्थ्यौँ भने हामी पनि घृणाका पात्र बन्थ्यौँ। हामीले त्यसलाई ढाक्थ्यौँ भने नाङ्गो शरीरलाई ढाक्न मिल्दैन, नाङ्गै भइसक्यो दुनियाँले देखिसक्यो, अनि चाहिँ त्यहाँ फेरि सुर्बल्लाहरू छेकिन्छ र त्यो कुरा।
स्थायित्व सरकारलाई के त स्थायित्व दिने भनेर हिँड्यो। स्थायित्व भने के भन्दा 5 वर्षकै निम्ति सरकार बनाउने भने हो। त्यसको प्रधानमन्त्री कसलाई बनाउने भन्दा केपी ओलीलाई बनाउने भनेकै
केपी ओलीलाई बनाउने।
5 वर्ष मात्रै हो र 20 वर्ष 25 वर्ष कन्टिन्यू सरकार बनाउने भन्ने हो नि त कम्युनिस्टहरूले त, कम्युनिस्ट पार्टीले होइन र।
हो हामीले, होइन? त्यो त कम्युनिस्ट पार्टीको भनेको हो, तर 5 वर्ष चाहिँ कसको भनेको भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार चाहिँ स्थायी सरकार 5 वर्षका निम्ति बनाउने, त्यसको नेतृत्व कसले गर्ने भन्दा केपी ओलीले गर्ने भनेको होइन भने संसदीय दल नेता बनाउँदैन थियो होला।
हामीले जनताकै लागि राजनीति गर्ने हो
सबैले जनताकै लागि भन्छन्, जनताको लागि कसले भन्दैन र?
भन्छन्।
ज्ञानेन्द्रले पनि जनताकै लागि भन्थ्यो, कमल थापाले पनि जनताकै लागि भन्थ्यो, सूर्यबहादुर थापा लोकनबहादुर चन्दले पनि जनताकै लागि भन्थ्यो, मरिचमानले पनि जनताकै लागि भन्थ्यो, सबैले जनताकै लागि भनेका छन् त।
उसो जनतालाई के दिनुभयो तपाईँहरूले? त राजनीतिज्ञले के दिए जनतालाई?
यही प्रश्न आयो। अब नेपालको राजनीतिज्ञ हरेक राजनीतिक पार्टीका नेताले आफूप्रति समीक्षा गर्नु पर्यो। हामी जनताका लागि जति शब्द जिब्रोले प्रयोग गऱ्यौँ नि, हामी हाम्रो जीवन आफ्नो इमान्दारिता, नैतिकता, इमान्दारितापूर्वक जनताको सेवामा हामी लागेका छौँ कि छैनौँ? हरेक राजनीतिक पार्टीका नेताहरूले यहाँ अहिले हामी झस्किनुपर्ने कुरा केही पनि छैन। केपी ओलीलाई विरोध गर्दा बित्तिकै हामी बारात उफ्रिनुपर्ने कुरा केही पनि छैन। विरोध हुन्छ, गलत काम गर्यो, राज्य सञ्चालन गर्न सकेन, पार्टी ठिक ढङ्गले सञ्चालन गर्न सकेन भने त जसको पनि त विरोध हुन्छ नि त। गिरिजाप्रसाद कोइरालाको विरोध भएको होइन र? कुन चाहिँ नेपालको सरकारको विरोध भएन? विरोध हुन्छ, हरेक पार्टीभित्र पनि त लडाइँ हुन्छ। के यो पहिलोपटक फुट्या हो र? कङ्ग्रेस फुटेन, पहिला एमाले फुटेन, माओवादी फुटेन, पञ्चहरू फुटेनन्।
जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, करिब 70 वर्ष यता व्यवस्था परिवर्तन भए, व्यक्ति परिवर्तन भयो, तर प्रवृत्ति परिवर्तन हुन सकेन। जनताले आफ्नो चाहना, आफ्ना इच्छा, आकाङ्क्षाहरू पुरा होलान् भनेर नेताहरूसँगै पछि लागे। सडक आन्दोलनदेखि लिएर आफ्नो ज्यान आहुतिसम्म गर्ने कामहरू जनताले गरे, तर जनताले सोचे जस्तो परिवर्तन देख्न सकिएन। खास गरी राजनीतिज्ञ नेपालमा राजनीतिज्ञको रूपमा उदाउन सकेनन्, जसले गर्दा परिवर्तन स्थायी रूपमा अगाडि बढ्न सकेन। धेरै व्यवस्था परिवर्तन गर्यौँ, धेरै नेतृत्व परिवर्तन गर्यौँ, तर जुन आशा अपेक्षा जनताको थियो त्यो आशा अपेक्षामा पूर्ण रूपमा पूर्ण विराम लगाउने काम नेताहरूले गर्न सकेनन्। पछिल्लो समय जसरी नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई जनताले करिबन 2/3 बहुमत दिएर सत्तामा पुर्याए र प्रधानमन्त्री केपी शर्मा ओलीले यसको नेतृत्व गर्नुभयो र प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि पार्टीभित्रै तत्कालीन माओवादी र एमाले रहेको उक्त पार्टी एकीकरण पश्चात नै फेरि भित्रभित्र विभिन्न किसिमका तानाबुना बुनिन थाले, जसका कारण करिबन 3 वर्ष पनि सरकार टिक्न सकेन र प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। आज हामी विघटित प्रतिनिधि सभा प्रधानमन्त्रीले जनताकै लागि गर्नुभएको हो अथवा प्रतिनिधि सभा विघटन जनताकै लागि हो, यसले के निम्त्याउँछ? देशमा अस्थिरता लामो समयसम्म किन रहिरहन्छ? अबका बाटाहरू के हुन सक्छन्? यसमा युवा नेतृत्वको भूमिका के रहन सक्छ? युवा पुस्ताले खेल्नुपर्ने भूमिका के हो? आज हामी यो विषयमा चर्चा गर्नेछौँ। यसको लागि नेकपाका युवा नेताहरू आज हाम्रो स्टुडियोमा आउनुहुन्छ। युवा नेता द्वय जो ओली पक्ष र नेपाल दाहाल पक्ष भनेर चिनिने दुई नेताहरू हुनुहुन्छ। नेपाल दाहाल पक्षबाट कृष्ण केसी हुनुहुन्छ भने त्यस्तै गरी ओली पक्षबाट अशोक सिंह ठकुरी हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
म कृष्णजीसँग सुरु गर्न चाहेँ। नेता परिवर्तन, नेतृत्व परिवर्तन त हामीले धेरै गऱ्यौँ, तर जनताले चाहे जस्तो विकास समृद्धि किन दिन सक्दैनौँ?
बडा राम्रो प्रश्न गर्नुभयो। यो युगले जन्माएको नेतृत्वले युगको प्रतिनिधित्व गर्छ। परिस्थितिले, घटनाक्रमले, आन्दोलनले जन्माएको नेतृत्व सिजनल पनि हुन्छ, त्यो टुङ्गिन्छ, सिद्धिन्छ। 7 सालदेखि अहिलेसम्मको राजनीतिक आन्दोलनमा, विद्रोहमा, युद्धमा वा क्रान्तिमा जन्माएको नेतृत्वले राजनीतिक स्थायित्वको निम्ति कुशल व्यवस्थापन गर्न सकेन। बीपीले क्रान्तिको नेतृत्व गरे, त्यसलाई कुशलतापूर्वक संस्थागत गर्न सकेनन्। फेरि प्रतिक्रान्ति भयो। 46 सालको जनआन्दोलन भयो, त्यसभन्दा अगाडि पनि ठुल्ठुला आन्दोलनहरू भए, सङ्घर्षहरू भए र त्यसपछि बनेका कुनै पनि पार्टीको कुनै पनि नेताले आन्दोलनलाई का उपलब्धिहरूलाई संस्थागत गर्न सकेन, विफल भए। फेरि प्रतिक्रान्ति भयो र 46 सालको ऐतिहासिक जनआन्दोलनले हासिल गरेका सबै अधिकारहरू खोसिए र जनयुद्ध, जनआन्दोलनको लामो श्रृङ्खला, अब साँच्चै भन्नुहुन्छ भने एउटा नयाँ घटना, युगान्तकारी नयाँ घटनाहरू घट्यो, राजतन्त्र ढल्यो, गणतन्त्र आयो र यो बिचको इतिहासलाई मूल्याङ्कन गर्यो भने कुनै पनि नेपालको राजनीतिक नेतृत्व आन्दोलन गर्न सफल भयो, विद्रोह गर्न सफल भयो, युद्ध लड्न सफल भयो, ठुल्ठुला लडाइँहरू जित्न पनि जिते, तर त्यो चिजलाई संस्थागत गरेर मुलुक सम्हाल्न चाहिँ असफल किन भए? यो बडा राजनीतिक प्रश्न हो र यो अहिले प्रश्न केपी ओलीको राजनीतिक जीवनमा बडा नढल्ने गरी ठडिएको छ प्रश्न। उहाँले यसको जवाब दिन सक्नु भएन भने इतिहासले ललकार्छ उहाँलाई पनि। सायद यो प्रश्न नेपालका राजनीतिको लागि यो अन्तिम प्रश्न पनि हुनसक्छ। यसको सही जवाब दिएन भने केपी ओली मात्रै होइन, यो जेनेरेसनमाथि नै ठुलो प्रश्न खडा भयो नि त्यो त। त्यसकारण नेपालमा अबको राजनीतिक आन्दोलन, अबको राजनीतिक बाटो, परिवर्तनको बाटो कुन हो भन्ने प्रश्नमा अब यो संविधानले निर्माण गरेको, हासिल गरेका उपलब्धिहरूलाई समेत अपदस्थ गर्ने गरी, नाश गर्ने गरी, अब सन्देह भने कुँडा करकट जस्तो बनाइदियो नि त नेताहरूले।
अशोकजी, व्यवस्था परिवर्तन भयो, नेताहरू पनि परिवर्तन गरियो विगतमा पनि। नेपाल यस्तै हो, यस्तै राख्न खोज्या हो?
मैले भन्नुपर्दा हामीले कतिखेर के का निम्ति आन्दोलन गऱ्यौँ भन्ने कुराबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँ 2007 सालको आन्दोलनलाई लिनुहुन्छ भने राणा हटाउन गरियो। 2000 तपाईँ 26-27 सालदेखिको सुरु गर्नुहुन्छ भने पञ्चायत हटाउन गरियो। 46 सालमा हामीले सफलता प्राप्त गऱ्यौँ। त्यसपछि यो देशमा राजा रहिरह्यो, दलहरूले शासन गरे। दलहरूले गरे पनि नेतृत्वदायी भूमिकामा नदेखिने गरी संवैधानिक भने पनि जे भने पनि फेरि पनि राजा रहिरह्यो।
हामीले त्यसपछिको 62-63को आन्दोलन राजा हटाउनका निम्ति भनेर गऱ्यौँ। अब अनि त्यो सँगसँगै राजा हटाइसके पछाडि हामीले के गर्ने त भन्दा अब हामीले संविधान सभाको निर्वाचन गर्ने, जनताले संविधान बनाउने, त्यो संविधान बनाइसके पछाडि प्रत्यक्ष जनताको छोराछोरी चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुन्छन्। अनि त्यो चाहिँ समृद्धितर्फ विकासतर्फ अनि त्यसपछि मात्रै जान सक्ने र जाने खालको स्थिति बन्यो हाम्रो देशको हेर्दाखेरि। अर्को के हो, के भन्छु म भने हामी, तपाईँले पनि भन्नुभयो, अरूले पनि भन्छन्, हामीलाई युवा नेता भन्छन्। अब इन्टरनेसनल्ली भन्ने हो भने हामी युवाबाट पनि अलि माथि माथि चढिसक्यौँ भन्ने स्थिति पनि छ, होइन? हामीले पनि नेपाली जनतालाई के भनेर आफ्नो दलमा आफ्नो विचारमा समाहित गर्न खोज्यौँ भन्ने कुरा हामीले फर्केर हेर्नुपर्छ। हामीले, मलाई लाग्छ कतिपय नेताहरूले बोल्दाखेरि हामीले पनि बोल्यौँ होला, किनभने यो कम्पिटिसनको जमाना छ, एडभर्टाइजको जमाना, जसले जति धेरै राम्रो भन्न सक्यो राम्रो हुन्छ भन्ने पनि छ। त्यस भएको कारणले हामीले के गर्यौँ जनताका बिचमा गएर भन्दा,
राम्रो भन्दा पनि आश्वासन जति दिन सक्यो भन्ने।
हो कतिपय हामीले त्यसो पनि गऱ्यौँ होला, यो हाम्रो तहबाट पनि कमी कमजोरी भएको छ, यो हामीले स्वीकार्नुपर्छ। त्यो के हो भने जुन कुरा हामीले तत्काल दिन सक्दैनौँ तर हामीले चुनावको बेला गएर भन्यौँ चुनाव हामीलाई जिताउनुहोस्, हामी यो भर्खर गरेर दिन्छौँ, गरिदिन्छौँ भन्यौँ, त्यो हाम्रो गलत थियो कि भन्ने लाग्छ। अब विकासको कुरा, समृद्धिको कुरालाई हामीले जोड्ने हो भने के विकास भन्ने बित्तिकै रातारात सम्पन्न हुन्छ त? अब अरू धेरै कुरा नजाउँ, फास्ट्यागको कुरा गरौँ, यहाँबाट तराई जोड्ने बाटोको कुरा गरौँ। 77 किलोमिटर बाटो के भन्ने बित्तिकै एकै वर्षमा सम्पन्न हुन्छ त? छिटो गर्न सकिन्छ होइन?
उसो भए तपाईँले भनिदिनुहोस्, नेपालभन्दा कमजोर मुलुकहरू आज कहाँबाट कहाँ पुगिसके, त्यसको पनि तुलना गर्नु पर्ला नि। तपाईँले यसो बताइरहँदा
हामी लड्न सकेनौँ किनभने हाम्रो देशको बाध्यता रह्यो। तर अब अहिले 72 पछाडि जब संविधान चाहिँ हामीले लेख्यौँ, हाम्रै नेताहरूले लेख्नुभयो, अब त्यस पछाडि अब सुरु गर्ने हो समृद्धिको कुरा, विकासको कुरा, अब चाहिँ द्रुत गतिमा जान सक्छ। त्यतिखेर चाहिँ जाम हुने स्थिति थियो, त्यस भएको कारणले अब चाहिँ जानुपर्छ। र त्यसका निम्ति मलाई लाग्छ यो सरकार गइरहेको थियो, अगाडि बढिरहेको थियो, हामी हेरिरहेका थियौँ, तर हाम्रै बिचको आन्तरिक समस्याका कारण चाहिँ त्यही ढङ्गले जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसकेको पनि हो।
तपाईँले जनतालाई भन्न मिल्छ हाम्रो समस्या थियो, हामी झगडा गऱ्यौँ, त्यो हुँदाखेरि तपाईँले भोट दिएको कामै लागेन भनेर जनतासँग जान मिल्छ यसरी?
खेराको होइन,
त्यसो जनतालाई नभन्ने भन्ने कुरा के छ र अहिले? सचिवालयको 9 जना बसेर बैठकमा निर्णय गरेको कुरो निर्णय हुनुभन्दा अगाडि चाहिँ जनताले थाहा पाइसक्छ, यहाँ मैले लुकाउने कुरा पनि हुँदैन।
बहुमतको निर्णय पनि त मानिँदैन फेरि पार्टीभित्र, त्यो पनि त अर्को समस्या छ।
बहुमत अल्पमत केलाई भन्ने? कुन बैठकको निर्णयलाई बहुमत भन्ने, कुनकोलाई अल्पमत भन्ने? बहुमतको निर्णयलाई मानेको हो भने त अहिले यो दुईतिर सभा गर्नुपर्ने अवस्थै थिएन, किनभने केपी ओली 5 वर्ष तपाईँ नै अध्यक्ष चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री चलाउनुहोस् भने स्थितिमा अब तपाईँ केलाई बहुमत भन्नुहुन्छ? त्यसलाई माने नमाने कुरा कहाँनिर छ त भन्दा हामीले नमाने छ र, मलाई त्यस्तो लाग्छ।
कृष्ण सर, हामीले जनताकै लागि राजनीति गर्ने हो
सबैले जनताकै लागि भन्छन्, जनताको लागि कसले भन्दैन र?
भन्छन्,
ज्ञानेन्द्रले पनि जनताकै लागि भन्थ्यो, कमल थापाले पनि जनताकै लागि भन्थ्यो, सूर्यबहादुर थापा, लोकनबहादुर चन्दले पनि जनताकै लागि भन्थ्यो, मरिचमानले पनि जनताकै लागि भन्थ्यो, सबैले जनताकै लागि भनेका छन् त।
उसो जनतालाई के दिनुभयो तपाईँहरूले? त राजनीतिज्ञले के दिए जनतालाई?
यही प्रश्न आयो। अब नेपालको राजनीतिज्ञ, हरेक राजनीतिक पार्टीका नेताले आफूप्रति समीक्षा गर्नु पर्यो। हामी जनताका लागि जति शब्द जिब्रोले प्रयोग गऱ्यौँ नि, हामी हाम्रो जीवन, आफ्नो इमान्दारिता, नैतिकता, इमान्दारितापूर्वक जनताको सेवामा हामी लागेका छौँ कि छैनौँ? हरेक राजनीतिक पार्टीका नेताहरूले यहाँ अहिले हामी झस्किनुपर्ने कुरा केही पनि छैन। केपी ओलीलाई विरोध गर्दा बित्तिकै हामी बारात उफ्रिनुपर्ने कुरा केही पनि छैन। विरोध हुन्छ, गलत काम गर्यो, राज्य सञ्चालन गर्न सकेन, पार्टी ठिक ढङ्गले सञ्चालन गर्न सकेन भने त जसको पनि त विरोध हुन्छ नि त। गिरिजाप्रसाद कोइरालाको विरोध भएको होइन र? कुन चाहिँ नेपालको सरकारको विरोध भएन?
विरोध हुन्छ, हरेक पार्टीभित्र पनि त लडाइँ हुन्छ। के यो पहिलोपटक फुट्या हो र? कङ्ग्रेस फुटेन, पहिला एमाले फुटेन, माओवादी फुटेन, पञ्चहरू फुटेनन्, फुटेका छन् त। के नेपालमा मात्रै फुटेका छ राजनीतिक पार्टीहरू? राजनीतिक पार्टीहरू फुटेका छन्। मूल रूपमा के का लागि फुटे, के का लागि लडे, के हो विचार, के हो लक्ष्य, के हो योजना, के हो सोच? अलिक दूरगामी सोच हुनु पऱ्यो परेन? दुई तिहाईको सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले र झन्डै झन्डै नेपालको दुई तिहाई जनमत बटुलेको कम्युनिस्ट पार्टीको नेताले मुलुक सम्हाल्नु पऱ्यो परेन? मलाई दिएनन्, गर्न दिएनन्, पुच्छर समाते टुपी चुनाले मलाई धकेले, लखटे, थुने, छेके भन्न कहाँ पाइन्छ र? लडाइँ अप्ठ्यारो हुन्छ नि त। पार्टीको नेताले छेक्न सक्छन्, थुन्न सक्छन्, विरोधीहरूले विरोध गर्न सक्छन्, लडाइँ हुन सक्छ। झन्डै झन्डै नेपालको राजनीतिमा अब उहाँ नरिसाउँदा फेरि हुन्छ, किनभने हामी एउटै पार्टीमा एउटा पृष्ठभूमिबाट आएका मान्छे हौँ। भोलि गएर फेरि नेपालमा कम्युनिस्टहरू एक ठाउँमा आउनुको विकल्प छैन। तर भन्न खोजेको कुरा के हो भने नेपालको राजनीतिक आन्दोलनमा नेपालका नेताहरू आन्दोलन गर्न सफल भए, मैले फेरि दोहोऱ्याउन चाहन्छु, झापा विद्रोह गर्न सफल भए, लडाइँ लडे, जनयुद्ध लड्न सफल भए, जनआन्दोलनमा सहभागी हुन सफल भए, तर मुलुक सम्हाल्न यो देशका राजनीतिज्ञहरू किन सकेन? यो समीक्षा गर्नु जरुरी छ। जस्तो अहिले राष्ट्रपति पनि कम्युनिस्टहरूकै छ, प्रदेश सरकार पनि कम्युनिस्टहरूकै छ, अनि प्रधानमन्त्रीदेखि लिएर सबै तहमा छ। केले रोकिया छ त नि? कुन चिजले रोक्यो भन्नुहोस्? के इन्डियाले रोक्यो, अमेरिकाले रोक्यो अथवा युरोपले रोक्यो भन्नु नि मिलेन।
यहाँनिर राजनीतिक दल भनेको कसैको प्राइभेट कम्पनी होइन, कसैले जे मन लागेको त्यही गर्ने र भित्रभित्रै कसैले खेदो खन्छ भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था होइन होला पक्कै पनि।
अझै खोलेरै भनौँ क्या, नेपालका राजनीतिक पार्टीका सबै नेताहरूले गल्तीलाई स्वीकार गर्न लाज मान्नु भएन कि अप्ठ्यारो मान्नु भएन। हामीले गल्ती गऱ्यौँ है, हामीले कमजोरी गऱ्यौँ है, हामीले राज्य सञ्चालन गर्न जानेनौँ है, हामीले सकेनौँ है। यो नियमले रोकेको होइन नि, कानुनले रोकेको होइन नि त। हिजो जस्तो दरबारले रोकेको पनि होइन, अरू कुन शक्तिले रोकेको छ र? मैले त यसो हेरिरहेको छु, खेल्न नजान्ने, गोल हान्न नजान्ने, बल पास गर्न नजान्ने, आफ्नै खुट्टा नचाहिरहने, अनि गोल हुन्छ? पास दिन जान्नु पऱ्यो नि त खेलाडीले त, कमान्डरले त। त्यसै गोल हान गोल हान भनेर उफ्रेर त हुँदैन नि त त्यहाँ त। गोल हान्न दिएन नि भन्नु भएन, गोल स्वाभाविक विपक्षले दिन्न नि त।
नीति कि नेतृत्वको कमजोरी यहाँनिर
ठिक कुरा गर्नुभयो। नेपालको राष्ट्रिय राजनीतिमा नेपालमा जति नेता सायद संसारका अरू थोरै देशमा होला यति धेरै नेता, यति धेरै नेता कि झन् अहिले त हेर्नुहोस् त उहाँको केन्द्रीय कमिटी कतिजनाको छ, पहिला पूर्व माओवादीको कतिजनाको थियो। नेतै नेताको देश, तर यो देशको नेतृत्व गर्ने 3 करोड जनताको प्रतिनिधित्व गर्ने राजनेता, जननेता भन्छौँ नि हामीले, भित्तामा पनि हामीले धेरै नेतालाई चाहिँ ठुल्ठुलो नेता भनेर लेखेका छौँ। तर नेपालको राजनीतिमा राजनीतिक नेतृत्व भनेको त दूरगामी हुन्छ नि। सकिन्छ भने एक शताब्दी देखोस्, कमसेकम त्यो सकिन्न भने 50 वर्ष हेरोस्, एक दशक त देखोस् न, 3 वर्ष पनि देख्न नसकिने हेर्नुहोस् त, 5 वर्ष पनि धैर्य त गर्न नसक्ने। यो भन्दा अब यो के भन्ने, अब यो त म त केपी ओलीको तर्फबाट माफी माग्न मन लाग्यो जनतालाई त, जनताको तर्फबाट त। जनताको बिचमा गएर प्रचण्डहरू, माधव नेपालहरू, अरू सबै पोलिटिकल लिडरहरूले आफ्नो गल्ती स्वीकार गरेर ल है हामीले यो कमजोरी गऱ्यौँ, हामीले चाहिँ देश सम्हाल्छौँ, समृद्धि हामीले ल्याउँछौँ, समाजवाद हामी जान्छौँ, त्यो हामीले पुरा गर्छौँ भनेर गएको भए काहीँ अप्ठ्यारो पर्थ्यो र? केले रोक्यो त, केले छेक्यो त भन्दा मलाई के लाग्छ भने यो भित्रै रोग, क्यान्सर रोग भित्रै सल्क्यो भनेपछि मान्छे स्वस्थ हुन सक्दैन क्या। त्यसकारण दिमागभित्रै कतै कतै अब अलिकति होइन, अपरेसन गरेर पनि निको नहुने देखियो क्या।
ऐजेरू लागेको रुख जस्तो।
केपीजी पटक पटक अपरेसन गरेर बाँचेका मान्छे, अरू नेताहरू पनि पटक पटक उपचार भएका बाँचेका मान्छेहरू, तर दिमाग नै अपरेसन गरेर त हुँदैन नि त। कतै मगजै बिग्रिया हो कि नेतृत्वहरूको? मैले यो आलोचना गरेँ होइन, सायद त्यो ठाउँमा म भएको भए, उहाँ भएको भए, वा तपाईँ भएको भए के हुन्थ्यो होला यो। त्यस कारण यो असक्षमता, लापरवाही, गैर जिम्मेवारी, अनुत्तरदायी नेतृत्वमा जुन देखिएको छ, यो इतिहासको सबैभन्दा कालो धब्बा हो, यो मेटिँदैन।
मैले अशोक सरलाई यही प्रश्न गर्न चाहेँ, नेपालका राजनीतिज्ञहरूको चरित्र नै यस्तै हो, कम्युनिस्टहरू यस्तै हुन्छन्?
अब यसलाई हामीले अन्तिमको पार्टीको दुईतिरको सभा हेर्दाखेरि, संसद विघटनको कुरालाई
मैले तपाईँलाई विगतका कम्युनिस्टको चरित्र पनि केलाउने प्रयास गरिरहेको छु।
हेर्दाखेरि त्यही मात्रै हेऱ्यो भने साँच्चीकै कमी कमजोरी गरे कि नेतृत्व तहबाट गरे कि भन्ने कुरा उठ्न सक्छ। अब हाम्रो कृष्ण सरले भन्नुभएको छ, उहाँले एकजना नेतालाई तोकेर भन्नुभएको छैन, नेतृत्व तहको प्रायः त्यस्तै त्यस्तै देखियो भन्ने खालको कुरा छ। अब हामीले कसरी हेर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ भने हामीले संसद विघटनलाई मात्रै हेऱ्यौँ भने एकजना नेताको कमी कमजोरी देख्न सकेला, तर त्यो वातावरण कहाँबाट सिर्जना भयो, कति अगाडिदेखि थियो त्यो भनेर हेर्ने हो भने चाहिँ फेरि फरक हामी देख्न सक्छौँ। अर्को कुरा, हामी नेपालमा जन्मेको, नेपालमै राजनीति गर्ने हो, नेपालकै छोराछोरीले राजनीति गर्ने हो। हामीले विदेशबाट नेता त ल्याउने होइन, यिनकै प्रोडक्ट हो। अब हामीले ठ्याक्कै अमेरिकाको जस्तो, ठ्याक्कै सिङ्गापुरको जस्तो, ठ्याक्कै चाइनाको जस्तो भन्न त सकिँदैन। तर यहीँको भए मध्येमा राम्रो मान्छेले देश सञ्चालन गर्ने हो र त्यो ठाउँमा पुर्याउने हो र पुग्ने हो, होइन? अब हाम्रो देशमा अहिलेसम्मको हेर्दाखेरि विगतको वर्षहरूमा धेरै हामीले हेऱ्यौँ, 46 सालभन्दा अगाडिको पनि देख्यौँ, त्यसपछि लगातार सरकार सञ्चालन गर्नेहरू पनि हेऱ्यौँ, पार्टीभित्र पार्टी सञ्चालन गर्नेहरू पनि हामीले हेऱ्यौँ। एउटा के देखिन्छ भन्दा अन्तर्राष्ट्रिय रूपमै हेर्दा पनि जो शासन सत्ताको मेन ठाउँमा रहन्छ ऊ अलिक कडा हुनु आवश्यक पनि छ, नत्र भने पार्टी अथवा सरकार चल्दैन। यो हाम्रो देशको अवस्थामा झन् चल्दै चल्दैन। हेर्नुहोस् है, अब भए मध्येमा त्यो पुस्तामा भए मध्येमा अहिलेसम्मको विगतको हेर्दाखेरि भए मध्येमा सबैभन्दा राम्रो अहिले मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री चाहिँ हामीले देखिरहेको थियौँ, भइरहेको थियो। अब यो काम भयो कि भएन, के भयो, बिचैमा गयो, किन गयो होला भन्ने कुरा चाहिँ के हो भने जो मान्छेले काम गरिरहनु भएको छ, काम भइरहेको छ, पार्टीको बिचमा आन्तरिक रूपमा त्यसलाई प्रचार प्रसारमा लाने हो कि पार्टीले सधैँ बेठिक ढङ्गले यो त भएकै होइन, यो त आफै पनि हुन्थ्यो भन्ने कुराहरू चाहिँ बाहिर लाने हो त भन्दा पार्टीले त सरकारले गरेका कामको निगरानी पनि गर्ने हो, खबरदारी पनि गर्ने हो, अनि त्यसको प्रचार प्रसार पनि पार्टीले गर्ने हो नि त। त्यो अवस्था त रहेन, होइन?
अनि पार्टी विधान अनुसार पनि प्रधानमन्त्री चल्नु पर्ने पनि त हो नि,
राम्रो क्वेसन सोध्नुभयो मलाई, पार्टी विधान अनुसार प्रधानमन्त्री चल्नुपर्ने हो भन्ने कुरा आयो, होइन?
आरोप छ उहाँहरूको।
अब मैले त्यहाँ फेरि एउटा क्वेसन पनि म सोध्न चाहन्छु। प्रधानमन्त्रीले पार्टी विधान अनुरूप भएको बैठकबाट निर्णय भएको कुरा जो जनताका लागि फाइदा हुने कुरा कुन चाहिँ कुरा पार्टीले मानेन त? केपी गणले मानेन एउटा कुरा। अर्को, केपी कमरेड पार्टीको अध्यक्ष पनि हो, प्रधानमन्त्री पनि हो। एक नम्बरको अध्यक्ष त केपी ओली नै हो नि, होइन?
बराबर हैसियत होइन, समान हैसियत होइन।
हैसियत बराबर मानिए तापनि हामीले प्र्याक्टिकलमा के देख्छौँ भने हरेक बैठक हुँदा बैठकको अध्यक्षता कसले गर्ने? केपी ओलीले गर्नुभयो, होइन? संसदीय दलको नेता कसलाई बनाइयो? केपी ओलीलाई बनाइयो। प्रधानमन्त्री कसलाई बनाइयो? केपी ओलीलाई बनाइयो, होइन? त्यो आधारमा पनि र विगतको नेकपा माओवादी केन्द्र र नेकपा एमालेको विगतको इतिहासलाई पनि हेर्दाखेरि नेतृत्व पनि भनिएको छ नि त। 40 र 60को आधारमा पार्टी एकता गर्ने भन्यो। 40को नेतृत्व कमरेड प्रचण्डले गर्ने, 60को उसले गर्ने, कमरेड केपी ओलीले गर्ने भनेपछि त त्यहीँबाट पनि
60को माथि हुनु पर्यो, 40को तल हुनु पर्यो, स्वाभाविक।
होइन, रियालिटी पनि त्यही हो। फेरि सबैले मानेको कुरा पनि हो, यतिखेर त जे भन्नु पनि पाइयो, होइन? त्यतिखेर मानेको कुरा पनि हो, होइन? कुन चाहिँ एउटा निर्णय क्या, म अहिले पनि भन्छु, म एउटा दुइटा अब
म जवाफ माग्नेछु उहाँसँग, माग्छु एकछिनमा। तपाईँ
कुन चाहिँ एउटा निर्णय क्या अलि जो जनतालाई घाटा भयो त्यो चाहिँ प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले मान्नु भएन भन्ने कुरा, होइन? मलाई त्यस्तो लाग्दैन। त्यसो भएको कारणले के हो भन्दा निहित स्वार्थका निम्ति अब खुलेरै भन्दाखेरि चुनावबाट पराजित भएकाहरूलाई संसदमा ल्याउने र प्रधानमन्त्री बनाउने जस्ता कुराहरू, आफन्तहरूलाई राजदूत र मन्त्री बनाउने कुरादेखि बाहेक राम्रा कुराहरू त हाम्रो हुन सकेन। यो त होइन, यो त रियालिटी कुरा हो नि, होइन? अब अहिले पार्टी विभाजनको स्थितिमा पुग्दाखेरि हामीले विभिन्न कुरा भन्न सकौँला, रियालिटी त त्यो हो। अर्को कुरा म के भन्न चाहन्छु भने मैले चाहिँ है, म पनि उपत्यकामा बस्ने, म पनि यो अहिले पार्टीकै विङ्समा योभन्दा अगाडि पनि छु, म निरन्तर काम गरेर आइरहेको छु।
यो 2 वर्ष 3 वर्षको पिरियडमा मैले एउटा पनि कुरा क्या सरकारले यो कुरा गर्यो है अब जनताको बिचमा लिएर जानुपर्छ भन्ने कुरा जस्ता, अब सरकारले यो कुरा चाहिँ काम गरेर जानुपर्छ है भन्ने कुराहरू लिएर बैठक पनि त्यति बस्न सकेन भन्ने लाग्छ मलाई।
अच्छा, म एकैछिन यो प्रसङ्ग म एकैछिन निकाल्छु।
त्यसो भएको कारणले के हो भन्दा
म कृष्ण सरसँग जोडिन चाहेँ। उहाँको जवाफ माग्नुभन्दा पहिला म यो हामीले किन नेता जन्माउन सकेनौँ? साँच्चै नेपालकै लागि, नेपाली जनताकै लागि सोच्ने, म जनताको नेता हुँ भन्ने नेता किन जन्मन सकेन नेपालमा? किन जन्माउन सकेनौँ हामीले? कहाँनिर कमजोरी देख्नुहुन्छ?
अब बडा गम्भीर प्रश्न गर्नुभयो। नेपालको राजनीतिक इतिहासमा हेऱ्यो भने ठुल्ठुला लडाइँहरू भए, सङ्घर्षहरू भए, विद्रोहहरू भए, त्याग तपस्याहरू, बलिदान भए, दसौँ हजार मान्छेहरूले ज्यान समर्पण गरे देशको लागि। हेर्नुभयो भने नेपाली काङ्ग्रेसको इतिहास हेर्नुभयो भने नेपाली काङ्ग्रेसको कुन चाहिँ नेतृत्व राज्य सञ्चालन गर्न सफल भयो त? कुनै पनि सफल भएन। र पछिल्लो चरणमा कम्युनिस्टहरूको यहाँ प्रश्न आयो, भर्खर भर्खर जनयुद्ध वृहत शान्ति सम्झौतापछि चुनाव, पहिलो चुनाव जितेर आएको पुष्पकमल दाहाल प्रचण्डजी पनि त्यसलाई सञ्चालन गर्न सफल हुनु भएन, मनमोहन अधिकारी पनि सफल हुनु भएन त्योभन्दा अगाडिका। र पछिल्लो चरण भएका झलनाथ माधव नेपाल हुँदै केपीसम्म आइपुग्दाखेरि शिक्षा लिएको के थियो भने अब कम्युनिस्टहरूले दुई तिहाई बहुमत ल्यायो भने हामी राजनीतिक स्थायित्व दिन्छौँ, समृद्धि र विकास हाम्रो एकमात्र लक्ष्य हो, अब लड्नु पर्दैन, अब झगडा हुँदैन, अब चाहिँ अब ढिला सुस्ती अस्थिरता अराजकता कतै हुँदैन, भ्रष्टाचार नियन्त्रण गर्छौँ, अब हामी विकास गर्छौँ है, समृद्धितिर हामी जान्छौँ, यही भनेर हो नि त जनताले भोट दिएको।
विकास दिन्छ,
म आफै भोट माग्ने मान्छे, उहाँ आफै भोट माग्ने मान्छे, के भनेर भोट माग्यो हामीले?
एजेन्डा नै यही थियो।
एजेन्डा नै यही थियो, लक्ष्य नै यही थियो। अनि केले रोक्यो त नि अहिले? म आफै त्यो पार्टीको एउटा जिम्मेवार क्याडर, मलाई केपीजीले कुन काम चाहिँ लगाउनु भयो होला अध्यक्षले या प्रचण्डजीले उहाँहरूले भन्दा अहिलेको मेरो प्रश्न के भने यसलाई हामी समीक्षा गरौँ, अहिले पार्टी किन फुट्यो, कसले फुटालिदियो, अर्कैले आएर फुटालिदियो?
अझ पनि कृष्ण सर, अझै पनि मैले जोड्न चाहेँ, नेता किन साँच्चै नेता बन्न सकिएन, बनाउन सकिएन?
अब यो सुन्दा आफ्नो पार्टीका ठुलो आमसभा गरेर भाषण गरेपछि ताली पिट्ने मान्छेको नेपालमा कमी छैन, म पनि ताली पिट्न सक्छु, यहाँ धेरैले ताली पिट्न सक्छौँ, तर मनभित्रैको ताली पिट्ने नेता क्या, भित्रैदेखि माया गर्ने नेता, जनताको नेता, जनताको सेवा गर्ने नेता, राष्ट्र निर्माण गर्ने नेता, के केपीजीले यो भूमिका निर्वाह गरेको हो त अहिले? उहाँलाई अनेक भनिन्छ यहाँ, अब साथी नरिसाउनु होला, अन्यथा नसोच्नु होला, उहाँ चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीको नेता बन्न सक्नुभयो त? उहाँ एउटा गुटको नेता हुनुभयो, बालुवाटारभित्रको निश्चित एउटा झुन्डको नेता हुनुभयो, जनताको नेता त हुनु भएन नि त उहाँ त। मेरो पनि नेता हुनु भएन, सायद यहाँ मलाई लाग्छ सञ्चार मिडिया क्षेत्रको पनि प्रयत्न गर्ने नेता हुन सक्नु भएन नि त उहाँ त।
अझै पनि सोध्न चाहेँ, किन नेता जन्माउन सकेनौँ हामीले?
बडा बडा कम्युनिस्ट आएको जस्तो अब भन्यो भने जस्तो बाबामा त्यस्तै छोराछोरी हुन्छन् भन्छन् कि हाम्रो गाउँघरमा एउटा उखान छ नि। हाम्रा देशका नागरिकहरूले अब सोच्नुपर्छ, नागरिक दायित्व र जिम्मेवारीको बोध गर्ने गरी अब नेतृत्वलाई नियन्त्रण गर्ने कुरा, राजनीतिक पार्टीलाई पनि नियन्त्रण गर्नुपर्छ जनताले। जनताभन्दा ठुला, जनताभन्दा सचेत, जनताभन्दा सजग, जनताभन्दा आन्दोलित अरू कुनै शक्ति छ र? सबै राजनीतिक पार्टीलाई बनाएको जनताले हो नि त। यसको अर्थ नेता केही पनि होइन, राजनीतिक पार्टी केही पनि होइन भन्ने होइन। जनता सचेतपूर्वक राजनीतिक पार्टीलाई नियन्त्रण गर्नु, जुन नेताले गल्ती गर्छ जनताले दण्ड दिनुपर्छ, जुन पार्टीले गलत गर्छ त्यसलाई दण्ड दिनुपर्छ। अब यसको दुविधा हुन्छ, जस्तो अहिले प्रचण्ड माधव नेपाल र केपीहरूको बिचमा जनप्रश्न गर्ने प्रतिस्पर्धा चलिरहेको छ। अहिलेसम्म म पनि त्यो पार्टीको जिम्मेवार मान्छे, केपीजी र प्रचण्डजीले साँच्चै राष्ट्र निर्माण गर्न चाहिँ संयुक्त भएर ल अब अगाडि बढौँ भन्नको निम्ति केले रोक्यो त? संविधानले रोक्यो। भन्न खोजेको कुरा के हो भने समीक्षा गर्नु पऱ्यो क्या। समीक्षा गर्दाखेरि अहिले के देखियो भने केपीजीले जुन पाइलट र हामी के भन्छ, उहाँले त भन्नुभएको थियो नि त,
दुई उसका एउटै पाइलट भनेर भन्नुभएको थियो जहाजका।
एउटा पाइलटै भन्नुभएको छ। पछिल्लो चरण उहाँले भन्नुभयो म पहिलो पाइलट हो, मैले चाहिँ सबै सम्हाल्न सक्छु भन्दाखेरि दुर्घटना भयो। त्यो पाइलट मिलाएर ब्यालेन्स गरेर गएको भए यस्तो स्थिति आउँथ्यो र? आन्तरिक सन्तुलन मिलाएको भए, पार्टीभित्रको सन्तुलन मिलाएको भए, बाहिर जनतासँगको सम्बन्धलाई सुदृढ गरेको भए, प्रतिपक्षका दललाई जस्तो आन्तरिक रूपमा र बाह्य रूपमा पनि एउटा संस्थागत ढङ्गले सचेतनपूर्वक गएको भए, यो संविधान रातारात हतार गरेर आत्तिएर छटपटाएर एकदमै उरन्ठाउनो तरिकाले संविधान उल्लङ्घन नगरेको भए, संसद विघटन नगरेको भए, पार्टी नफुटाएका भए, कसले फुटायो भन्नुहोस् त?
ल, म फेरि तपाईँलाई अर्को यही प्रसङ्ग हेर्नु भएको छ, पछिल्लो समय युवा पुस्ता राजनीतिप्रति वितृष्णा जगाएको हो कि भन्ने कुरा हेर्नु भएको छ? सडकमा हेर्नु भएको छ? अर्कै समूहमा जस्तो नेकपाको अहिले आन्दोलन छ, सडक आन्दोलन छ एउटा समूह, त्यो समूहभन्दा अझै बढी जत्था सडकमा देखिएको छ, युवा जत्था, त्यसलाई क्यालकुलेसन गर्नु भएको छ?
अब बडा राम्रो प्रश्न छ। अब आफ्नो आफ्नो सङ्कल्प हुन्छ। म पनि अब युवा चरण पार गर्दै अब अघिल्लो चरण चाहिँ वयोवृद्ध चरणतिर प्रवेश गर्दैछौँ र हाम्रो कमिटमेन्ट के हो भने अब नयाँ पुस्तामा राजनीति लानको निम्ति, नयाँ पुस्तालाई नेतृत्व पुस्तान्तरण गर्नको निम्ति, नयाँ पुस्तालाई अधिकार हस्तान्तरण गर्नको निम्ति, नयाँ पुस्ता युवा पुस्तालाई एउटा चाहिँ सचेतनतापूर्वक राजनीतिमा सहभागी बनाउनको निम्ति के सबै विदेशीमा गएर रेमिटेन्सबाट देश चलाउने हो र? अब नेपालका राजनीतिक पार्टीभित्र, अब हाम्रो पार्टीभित्र पनि एउटा नयाँ बहस गर्छौँ हामीहरू। अब खालि केपी प्रचण्ड वा अरू ठुला बुढा नेताहरूलाई फकाएर मिलाएर मात्र देश बन्दैन। अब यो फेरि नेताहरू भन्दाखेरि विचार बुढो हुन्न है भन्ने कुरा होइन।
यी त सब भन्ने कुरा न हुन्, गर्नु भएको छ तपाईँहरूले, गर्नु भएको छ, नेतृत्व लिएर अगाडि बढ्नु भएको छ तपाईँहरू।
विचार अब यो सुन, अब यो कुरा सुन्दाखेरि विचार बुढो हुँदैन होइन, हामी चाहिँ देश चलाउन सक्छौँ भन्न उहाँले भन्न सक्नु होला, तर परिस्थितिले साथ दिएन। जस्तो अहिले केपीजी कर्णाली गएर चाहिँ सबै कुरा प्रत्यक्ष सबै कुरा अवलोकन गर्न सक्नुहुन्छ र? अहिले के नदी किनारमा गएर हाम्रा नदीहरू यो छन् भने उहाँले गएर उभिन सक्ने स्थिति छ र? फिजिकल्ली पनि मेन्टली पनि चाहिँदो रहेछ क्या। जस्तो हेर्नुभयो भने त्यो अमेरिकाको अहिले चाहिँ बुढो बुढो मान्छेले निर्वाचित गरिरहेको छ त्यहाँ अमेरिकाको राष्ट्रपति पनि होइन।
बाइडेन हुनुहुन्छ अहिले।
त्यस कारण सबै बुढो नै सबैको हुँदै हुँदैन भन्नु खोजे होइन, तर्क गर्नु खोजेको भन्न खोजेको कुरा के भने नयाँ पुस्तालाई, युवा पुस्तालाई अलिकति पहिलो प्रायोरिटी दिएर अब नेतृत्व पुस्तान्तरण गर्ने कुरा, हस्तान्तरण गर्ने कुरामा अब नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि हामी नयाँ ढङ्गले बहस गरेर जान्छौँ। र कमरेड प्रचण्ड, माधव नेपाल झलनाथजीलाई मैले यही टिभी मार्फत आह्वान गर्न चाहन्छु, तपाईँहरूको अबको भावी नेतृत्वको बारेमा तपाईँहरूले के सोच्नु भएको छ? तपाईँहरू मात्र मिलेर मात्रै पनि हुँदैन नि त। अब जनताको बिचमा जानको निम्ति तपाईँ अहिले चाहिँ पुरै म्याराथन दौड गर्न त सक्नुहुन्न तपाईँहरू त। त्यसकारण अबको नेतृत्व पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने मामिलामा एउटा नयाँ बहस सुरु हुँदैछ। र मलाई के लागेको छ भने अब चुनाव मानिलिउँ, संसद अदालतले संसद पुनर्स्थापना गरिदियो, त्यति बेला केपीजीले
यो प्रसङ्गमा एकैछिनपछि उहाँको जवाफ माग्छु अब तपाईँसँग। जस्तै उहाँले भन्नुभएको छ पार्टीभित्रकै कारण चाहिँ प्रधानमन्त्री यो अवस्थामा पुग्नुभयो, पार्टीकै असहयोगको कारण। कहाँनिर असहयोग गर्नुभयो तपाईँले, यो स्थिति सिर्जना भयो?
चापी नै उहाँको प्रश्नअनुसार चापी नै केपीजीको गोजीमा थियो क्या, सबै कुराको चाबी उहाँकै गोजीमा थियो। प्रचण्डजीले त्यो चाबी दुईजनाले राखौँ न, त्यो चाबी पनि त दुई तिनवटा हुन्छ नि त, अन्त दुईवटा बनाएर राखौँ न भन्न पनि त मिलेन नि त। उहाँकै गोजीमा चाबी थियो, उहाँले नै सबै कुरा सम्हाल्नु भएको थियो, भान्सा उहाँ नै गरिराख्नु भएको थियो, ड्राइभर उहाँ नै हुनुहुन्थ्यो, पाइलट उहाँ नै हुनुहुन्थ्यो। अनि कसले चाहिँ पछाडि आएर घचेट्यो र उहाँलाई, कसले उहाँलाई धकेल्यो र उहाँलाई?
दुईवटा पाइलट हो नि, चाबी एउटासँग हो।
चाबी उहाँसँग थियो त, चाबी ड्राइभ त उहाँले चलाइ मै चलाइरहेको छु भनिराख्नु त, अध्यक्ष त उहाँले भने त उहाँले गरिराख्नु भएको थियो, बालुवाटारमै बैठक राख्नु भएको थियो।
बारम्बार ओली पक्षको एउटा आरोप छ, संवैधानिक निकायका नियुक्तिदेखि लिएर पार्टीलाई सरकारलाई स्वच्छ रूपमा सञ्चालन गर्न दिइएन।
अब यसो गरौँ क्या, यी सबै खुद्रा प्रश्नतिर नजाउँ। अवसर के हुन्छ भने युगले सबैभन्दा ठुलो नेपालको राजनीतिमा अवसर, ऐतिहासिक अवसर पाएको को हो त भन्दा केपी ओली नै हो। यस्तो ठुलो अवसर, सुनौलो अवसर क्या, ऐतिहासिक अवसर, युगान्तकारी अवसर। हेर्नुहोस् त, दुई तिहाई जनमत, अनि त्यत्रो पार्टी एकता भएको लडेको फोर्स समेत त्यहाँ छ। त्यहाँ हिजो ठुल्ठुलो जनयुद्ध लडेको फोर्स पनि त्यहाँ छ। त्यसलाई राष्ट्र निर्माणमा परिचालन गर्न सकेको भए यो यस्तो स्थिति हुन्थ्यो र? साँच्चै यो देश निर्माण गर्छु मैले भन्न गएको देखियो कि घटनाक्रम के भने एकता गरेकै के को लागि रहेछ त, प्रधानमन्त्री हुनको लागि रहेछ भन्ने देखियो नि त। ए भइसकेपछि फुटालिदिनु उहाँले त बङ्ग फुटाल्नु भयो क्या, बेलुन फुटाल्नु पनि अलिकति समय लाग्छ नि त। पार्टी त यसरी फुटाल्नु भयो कि मान्नुहोस् एउटा अन्डा फुटाल्नु पनि त मिलाएर फुटाल्नुपर्छ नि त।
अशोकजी, तपाईँलाई लागेको थियो यो एउटा जब जबको सिद्धान्त बोकेको पार्टी, एउटा चाहिँ 21औँ शताब्दीको जनवादको कुरा बोकेको पार्टी एक हुन्छन्, यिनीहरू लामो समयसम्म जान्छन्, कम्युनिस्टहरू एकै होलान् भन्ने लागेको थियो? हृदय त व्यक्तिगत प्रश्न सोध्दैछु,
होइन, यो पार्टी एक हुने कुरा यो लागेर नलागेर हुने कुरा होइन, विचारले एकता हुने कुरा हो, होइन?
विचारले एक भएको हो यो पार्टी?
विचारले एकता हुने कुरा हो। जब माओवादी सशस्त्र क्रान्तिबाट सत्ता प्राप्त गर्ने भनेर आयो, नेकपा एमाले शान्तिपूर्ण जनआन्दोलनबाट चुनावको माध्यम प्रयोग गरेर प्रतिस्पर्धामा गएर शासन सत्ता लिने भनेर अगाडि बढ्यो। 62-63को आन्दोलन पछाडि जब राजालाई एक ठाउँमा लगेर थन्क्याउने काम भइसके पछाडि माओवादीको हतियार कन्टेनरमा राख्ने काम भयो,
त्यति पनि भूमिका नमानौ, ठ्याक्कै यो पछिल्लो यो पार्टी एकताको कुरालाई जोड्न चाहेँ।
होइन? ल, अनि त्यही मैले भन्दैछु। त्यसपछि जो सशस्त्र क्रान्ति गर्ने भन्ने आर्मी भनौँ, फोर्स होइन, माओवादीको फोर्स, लडाकु फोर्स भनौँ, जनमुक्ति सेना भनौँ, होइन, उहाँहरू चाहिँ क्यान्टोनमेन्टमा राख्ने काम भयो, होइन?
जनमुक्ति सेना
कतिपय आर्मीमा समाहित गर्ने कुरा पनि भयो, होइन?
समायोजन गर्ने कुरा भयो। त्यो भइसके पछाडि के हो भन्दा अब माओवादी पनि के त भन्दा शान्तिपूर्ण आन्दोलनतर्फै आउनुभयो, त्यो पार्टी पनि आयो। आएपछि बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवाद मिल्दोजुल्दो नजिक नजिक आइपुग्यो। उस्तै उस्तै विचार उस्तै उस्तै भइसके पछाडि दुइटै चुनावद्वारा प्रतिस्पर्धा गरेर शासन सत्ता सम्हाल्ने भन्ने ठाउँमा पुगिसके पछाडि विचार झन्डै झन्डै नजिक पुग्यो होइन। के के नमिलेका कुरा नपुगेका कुरा छन् भने अर्को महाधिवेशनमा छलफल गरौँला भन्ने स्थिति पुग्यो। त्यस भएको कारणले के त हो भन्दा विचार उस्तै उस्तैमा पुगिसके पछाडि पार्टी एकता भएको कुरा हो। त्यही भएको कारणले यो लागेर हुने कुरा होइन कि विचार उस्तै उस्तै पुग्न
तपाईँले यहाँनिर भन्नुभयो कि विचार उस्तै उस्तै भन्नुभयो।
हुन पुग्यो।
निर्वाचन अगाडि स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँग ए माओवादी मिल्दाखेरि हेर्नुभएको थियो पूर्व एमालेका नेताहरूका अभिव्यक्ति, नेकपा तत्कालीन ए माओवादीप्रति लक्षित अभिव्यक्ति हेर्नुभएको थियो। नजिक नजिक भएको भए त्यस्ता अभिव्यक्ति आउँथ्यो होला।
त्यो चाहिँ यसो हुन्छ, हेर्नुहोस्, यो चाहिँ के हुन्छ भन्दा प्रतिस्पर्धामा गइसके पछाडि अब कृष्णजी पनि म जतिकै राम्रो, म पनि उत्तिकै राम्रो भन्यो भने जनताको बिचमा त्यसरी जाने कुरा त हुँदैन। केही कमी कमजोरी अहिलेको नभए नि विगतको कोट्याएर बोल्न पर्ने हुन्छ। त्यो अर्थमा चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूले नेताहरूले त्यसरी भन्ने होला।
यो नेताहरूको प्रवृत्ति यस्तै हो।
तर अहिलेको पछिल्लो कालको स्थिति हेर्दाखेरि काङ्ग्रेस र माओवादी केन्द्रको एकताको स्थानीय तहको हेर्दाखेरि पनि त्यो चाहिँ मिल्न, किनभने चुनाव त त्यो दुइटा मिल्दा त एमाले त थर्ड पोजिसनमा हुनुपर्थ्यो नि, सेकेन्डमा हुनुपर्थ्यो नि। तर पूर्व एमाले नै तपाईँ चाहिँ स्थानीय तहको निर्वाचन प्रथम भयो। त्यो चाहिँ के भइदियो भन्दा काङ्ग्रेसको विचार र माओवादी यो कम्युनिस्टको विचार मिलेन। नमिलिसकेपछि त्यो एकता चाहिँ के हो भन्दा राम्रो हुन सकेन। त्यही भएकै कारणले अलिक विचार मिलेको नजिक नजिक भएको चाहिँ एकता हुनुपर्छ भनेरै यो पार्टी एकता र निर्वाचनमा गएको हो भन्ने मलाई लाग्छ। अब अर्को कुरा तपाईँलाई भन्नुपर्दा अब कसले के बोले होइन विषय प्रसङ्गमा
मैले तपाईँकै अन्तरात्मादेखि यो पार्टी एक भएर लामो समयसम्म टिक्ला, हामी चाहिँ नेकपा हौँ भनेर लामो समयसम्म हिँड्न पाइएला, जनतामा जान पाइएला भन्ने लागेको थियो कि थिएन भनेर मैले व्यक्तिगत प्रश्न सोध्न चाहेँ।
अहिले पनि तपाईँलाई भन्नुहुन्छ भने त म अहिले पनि भन्छु यो पार्टी फुटेकै छैन होइन। किनभने किन फुटेको छैन भन्दा
आधिकारिकता पाइसकेका छैन,
पार्टी दुईवटा हुनलाई निर्वाचन आयोगमा दर्ता गर्न पर्यो, निर्वाचन आयोगले यो पार्टी यो भन्न पर्यो, यसको चुनाव चिन्ह यो भन्न पर्यो होइन, यसको अध्यक्ष यो भन्न पर्यो होइन। त्यस भएको कारणले यो त मलाई के लाग्छ भने निर्वाचन आयोगको फैसला अनुसार त पहिलाकै केपी ओली र प्रचण्ड गण चाहिँ अध्यक्ष भएको पार्टी नै आधिकारिक छैन अहिलेसम्म त, स्वभाव दुईतिर गरे हो त होइन।
सम्भावना देख्नुहुन्छ फेरि एक ठाउँमा आएर फेरि चुनावमा जाने सम्भावना देख्नुहुन्छ यहाँले?
अब मेरो त के छ भने भनाइ भने नितान्त नेताहरू अथवा हामीहरू भनौँ, अब हामीलाई पनि नेतै भनेर ल्याउनु भएपछि हामीहरू आफ्ना लागि लाग्ने हो भने एकता हुन सक्दैन। देश र जनताका निम्ति, विकासका निम्ति, समृद्धिका निम्ति, अग्रगतिका निम्ति लाग्ने हो भने सम्भावना छ।
यी त सब भन्ने कुरा नहुन्, यी त सब भन्ने कुरा नहुन्। नेताहरूको चरित्र उदाङ्गो भइसकेका छ, जनताले उदाङ्गो पारिसकेका छ, जनताले देखिसकेका छ। कहिलेसम्म जनतालाई ढाँट्ने, कहिलेसम्म जनतालाई छलेर नेतृत्वमा आउने?
यो कुरा चाहिँ यसो भन्छु म, कतिपय कमी कमजोरी हामीबाट पनि हुन सक्छन्, भएका छन् होला, त्यो मैले रियलाइज गर्न सकिनँ र विगतको कमी कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिएन भने म मान्छे भनेर मान्छेको लायक हुन्न भन्ने मेरो ठहर छ। त्यो नेताहरूले पनि गर्नुपर्छ, हामीभन्दा तल्लो तहका कार्यकर्ता नेताले पनि गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने हामीले चाहेको ठाउँमा हामी पुग्न सक्छौँ, होइन भने हामी आन्दोलनमा लगाएर हात भाँचेका छौँ, जेल परेका छौँ, टाउको फुटाएका छौँ, दुनियाँ गरेका छौँ होइन, दुनियाँ गरेका छौँ। शासन सत्ताको विरुद्धमा लड्दाखेरि, राजनीतिक लडाइँमा लड्दाखेरि अब हामी एउटा पद र एउटा प्रतिष्ठाका निम्ति मात्रै हामी लड्या हो भने चाहिँ हामी सचेर अगाडि बढ्न सक्दैनौँ होइन, पार्टी एकता पनि हुन सक्दैन।
अहिलेको यो लडाइँ जुङ्गाको लडाइँ हो कि सिद्धान्तको लडाइँ हो, विचारको लडाइँ हो? ल भनिदिनुहोस् एक शब्दमा, भूमिका नमानिकन, जुङ्गाको लडाइँ अथवा सिद्धान्तको लडाइँ, के को लडाइँ?
यो चाहिँ अब मैले भन्दाखेरि यसलाई यतिखेर चाहिँ विचारको लडाइँ नै भन्छु, यतिखेर चाहिँ फेरि
किन सर विचारको लडाइँ हो यो? नेकपाभित्रदेखि विचार नमिलेर हो यो कि कुर्सी नमिलेर?
यतिखेर चाहिँ
अब यो प्रश्न अब बेलुका चाहिँ केपीजीले आजको सभामा के बोल्नुहुन्छ, प्रचण्डजीले के बोल्नुहुन्छ, सबैको ध्यान त्यहाँ छ क्या। यिनीहरू के भनेर एकले अर्कालाई गाली गर्छन् भन्ने प्रश्न धेरैलाई चासो छ। अहिले मैले यहाँ विचारका कुरा गरेँ भने धेरैले मान्छेले टिभी पनि हेरेर सुन्दैन। प्रश्न के हो भने नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, अब समग्र नेपालको राष्ट्रिय राजनीतिमा नयाँ ध्रुवीकरण हुँदैछ। अब ज्ञानेन्द्रहरू, कमल थापाहरू, रुक्माङ्गद कटुवालहरू, शेरबहादुर देउवाहरू, केपी ओलीहरू या अरू धेरै एउटा पक्षहरू अघोषित रूपमा अभिव्यक्ति र उनीहरूको दिनचर्या मिल्न थालेको छ। सङ्घीयता चाहिँदैन भनेको छ, धर्मनिरपेक्षता चाहिँदैन, हिन्दू राज्य चाहिँदैन भनेको छ। अनेक खालका विघ्न पार्टीहरू फुटेका छन्, एक खालको चाहिँ आएको छ।
सङ्केत त्यता पनि गएको छ।
अर्कोतिर सङ्केत अर्कोतिर के देखेको छ भने कङ्ग्रेसभित्र पनि होइन है, चुनाव सबै कुरा होइन, हामीले काङ्ग्रेसबाट चाहिँ फरक पर्दैन, सङ्घीयता जोगाउनुपर्छ भन्ने कङ्ग्रेसभित्र आवाज उठिरहेको छ। तपाईँ त्यही मधेसी फोरमतिर हेर्नुभयो, हिजोका भने यो बाबुराम भट्टराईहरूतिर हेर्नुभयो, विभिन्न शक्तितिर हेर्नुभयो भने पनि त सङ्घीयता लडेर ल्याएको हो, त्यसै ल्याएको, देश टुक्राउन ल्याएको होइन, देश बनाउन ल्याएको हो, गणतन्त्र त्यसै आएको होइन भन्ने ध्रुवीकरण देखिएको छ। जस्तो नेकपाभित्र पनि हेर्ने हो भने त्यो प्रचण्डलाई गाली गरेको, माधव केपीलाई गाली गरेका ती शब्दहरू प्रयोग गर्ने मान्छेहरूको त्यो अनुहार हेर्नुहोस् त, मण्डले भन्दा पनि निच खालको मण्डली छ।
म तपाईँलाई यही
त्यति प्रकाष्ठमा गइरहेका छन् मान्छेहरू। त्यस कारण यो ध्रुवीकरण हो नि।
प्रश्न सोध्न चाहेँ मैले, नेताहरू किन यति नाङ्गिएको? हेर्नु भएको छ, पछिल्ला अभिव्यक्ति सुन्नु भएको छ, सो शब्दकोशमै छैनन्।
अब खालि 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 अब यसलाई अब त्यो मात्रै
नेपाली समाजले पचाउनै गाह्रो हुने शब्दहरू प्रयोग गर्ने हो राजनीतिज्ञ भइसकेपछि।
तपाईँलाई अझै घोषितै रूपमा भनौँ, कुनै बेला एक थरी मान्छेहरूले पुष्पलाललाई गद्दार घोषणा गरे नि, इतिहास पुष्टि भएको छ नि। अब पुष्पलाललाई अहिले चाहिँ सबैले आफ्नो फोटो तस्बिर सबभन्दा अगाडि राखिरहेको छ। त्यस कारण नेपालको राष्ट्रिय राजनीतिमा कसले कसलाई घोषणा गरेर ठुलो कुरा होइन, तर घटनाक्रमले के हो भने केशरजङ रायमाझीको एउटा प्रवृत्ति ट्रेन्ड त देखियो नि त। जब सत्तामा जान्छ, जब पार्टी पावरमा जान्छ, सत्ताको दुरुपयोग गर्ने, पार्टीको दुरुपयोग गर्ने, विचार र सिद्धान्तको दुरुपयोग गर्ने, बौद्धले जनवादको दुरुपयोग गर्ने, झन्डाको दुरुपयोग गर्ने, मदन भण्डारीको दुरुपयोग गर्ने, शहीदहरूको शब्दहरूको चाहिँ दुरुपयोग गर्ने काम त घटनाक्रमले देखिए कि देखिएनन्। अब आऊ लाग्छ जनयुद्धमा बलिदान दिएका मान्छेहरू पनि दुरुपयोग गरे, त्यहाँसम्म पनि गइसक्यो मान्छेहरू त। घटनाक्रमले के देखियो भने पछिल्लो घटनाक्रममा, अब यहाँ यसलाई व्यक्ति व्यक्तिको गालीको रूपमा यसलाई हामीले बुझ्नु भएन। नेपालको राजनीतिक संस्कारमा के हो भने अहिले केपीजीले मुलुक सम्मानले जुन जिम्मेवारी पाउनुभएको छ, नेपालको राष्ट्रिय राजनीतिमा यति धेरै विरोध त ज्ञानेन्द्रले नै खपेका थिएनन् यति छिटै। हेर्नुहोस् त सडकमा अहिले आम रूपमा तपाईँ अहिले केपीजीले ठिक गर भनेर जुलुस निकाल्ने मान्छे को छ? केपीजीको निर्देशन पालना गर्ने प्रभु मान्ने मान्छेले जुलुस सपोर्ट गर्ने छ नि।
देख्नु भएको छैन, सडकमा देख्नु भएको छैन केपी शर्मा ओलीको समर्थनमा पनि।
त्यो होइन, त्यसलाई मान्नुहोस् के तपाईँ के मान्नुहोस्, तपाईँ क्लियर हुनु होला। केपीजीले बोलाएर आउने मान्छे आएर उनको सपोर्ट गर्ने छुट्टै कुरा, स्वतन्त्र नागरिकहरूले, आम पब्लिकहरूले स्वतःस्फूर्त यो सरकार हाम्रो सरकार, यस्तो सरकार अर्को सरकार बन्न सक्दैन, यस्तो प्रधानमन्त्री अब देशले पाउन सक्दैन, यही हाम्रो प्रधानमन्त्री भन्ने एउटा नारा देखाउनुहोस् त। स्वतःस्फूर्त जनता निस्काउनुहोस् सरकारलाई। हिजो तपाईँको चाहिँ पञ्चायतका विरुद्धमा आन्दोलन निक्ले मात्रै भनेर निक्ले र ज्ञानेन्द्रका विरुद्ध मान्छेहरू सडकमा निस्केनन्, स्वतः मान्छे निस्क्यो नि त। त्यो केपीजीले बोलाएर आएका मान्छेले उहाँको चाहिँ झन्डा राखेर कोटामा चाहिँ फोटो झुन्डाएर भन्ने छुट्टै कुरा हो त्यो। तर अहिले यो सरकारले केपीजीले संसद विघटन गरेर ठिक गर भन्ने एउटा किसानलाई सोध्नुहोस् त गएर, सडकमा चाहिँ डोको बोकेका मान्छेलाई सोध्नुहोस् त, भारी बोकेका मान्छेहरूलाई सोध्नुहोस् त, ल उहाँ मित्र मकवानपुरका तपाईँ हिजोको चाहिँ भोटरहरूलाई तपाईँले गएर सोध्नुहोस् त।
अनि तपाईँहरूका
अब रह्यो कुरा के भने, मेरो पनि प्रश्न के भने, मैले अहिले केपीजीलाई गाली गर्न खोजेको होइन क्या, उहाँलाई गाली गरेर मैले आत्मसन्तुष्टि लिन खोजेको पनि होइन। खोजेको कुरा के भने यही गल्ती प्रचण्डले गरे भए के हुन्थ्यो, यही गल्ती माधव नेपालले गरे भए के हुन्थ्यो, यही गल्ती अर्को कुनै नेताले हुन्थ्यो हो।
प्रवृत्तिलाई गाली गर्न खोजे तपाईँ ढाक्नुहुन्थ्यो होला, तपाईँहरूले ढाक्नुहुन्थ्यो होला उहाँहरू गरेको भए।
त्यति बेला हामी ढाक्थ्यौँ भने हामी पनि घृणाका पात्र बन्थ्यौँ, हामीले त्यसलाई ढाक्थ्यौँ भने। नाङ्गो शरीरलाई ढाक्न मिल्दैन, नाङ्गै भइसक्यो, दुनियाँले देखिसक्यो, अनि चाहिँ त्यहाँ फेरि सुर्बल लाएर छेकिन्छ र त्यो कुरा। इतिहासमा योभन्दा ठुलो दुर्घटना, योभन्दा ठुलो चाहिँ अब के भन्ने, अब यो यसको शब्दै केही छैन। यत्रो ठुलो जनमत हेर्नुहोस् त, जनता लाम लागेर भोट हालेको होइन यो पार्टीलाई, यो पार्टीको नेतृत्वलाई। अनि अझ त्यसमा नारा के छ थाहा छ नि, अब उहाँलाई अझ बढी थाहा छ यो विषयमा। अझ सबभन्दा धेरै भोट त केपी ओलीको बोली सुनेर आएका हुन् भन्ने पनि भ्रम छ मान्छेलाई। अनि त्यसो गर्न मिल्छ?
अशोक सर हो,
मेरो भनाइ चाहिँ के छ भन्दा यो कुरामा जब पार्टी एकता भयो, पार्टी एकता भइसके पछाडि आगामी प्रधानमन्त्री को भन्दा केपी शर्मा ओली भनेर हामी सबैले प्रचार गरेर हिँडेकै हो, जनताको बिचमा गएकै हो।
नारा घन्किएकै हुन्।
हामीले के भनेर हिँडेको, स्थायित्व सरकारलाई के त स्थायित्व दिने भनेर हिँडेको। स्थायित्व भने के भन्दा 5 वर्षकै निम्ति सरकार बनाउने भने हो।
त्यसको प्रधानमन्त्री कसलाई बनाउने भन्दा केपी ओलीलाई बनाउने भनेकै
केपी ओलीलाई भन्नु।
5 वर्ष मात्रै हो र 20 वर्ष 25 वर्ष कन्टिन्यू सरकार बनाउने भन्ने हो नि त कम्युनिस्टहरूले त, कम्युनिस्ट पार्टीले होइन र।
हो हामीले, होइन? त्यो त कम्युनिस्ट पार्टीको भनेको हो, तर 5 वर्ष चाहिँ कसको भनेको भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार चाहिँ स्थायी सरकार 5 वर्षका निम्ति बनाउने, त्यसको नेतृत्व कसले गर्ने भन्दा केपी ओलीले गर्ने भनेको होइन भने संसदीय दल नेता बनाउँदैन थियो होला, प्रधानमन्त्री बनाउँदैन थियो होला।
त्यसो भए प्रतिनिधि सभा विघटन किन गर्न पुगे?
हो, म त्यहाँ आउँदैछु। अब
अब अन्तमा पनि छौँ हामी, छोटोमा भनिदिनु होला।
मन पराउनु भएन उहाँले।
हामीले विघटन मात्रै गरे हेर्ने हो भने केपी गौडको गल्ती देखेला, प्रधानमन्त्रीको गल्ती देखेला, तर त्यो ठाउँसम्म आइपुग्नका निम्ति 3 वर्षको समय व्यतीत भएको छ। त्यो समयभित्र कति खेलहरू खेले, त्यो भित्र कतिले अल्झाएर लडाउन खोजे, कतिले घचेडे, त्यो कुरा
ल तिमीहरू नै गरी खाउन भनेर छोडिदिएको भए पनि त हुन्थ्यो होला नि।
यसो गरौँ, अझ सिधै भनौँ, केपी ओली प्रधानमन्त्री भएपछि एकपटक पनि नेपाल बन्द नभएको देश, एकपटक पनि आम हडताल नभएको देश, एकपटक पनि बाहिर कुनै जुलुस ननिस्केको देश, आन्तरिक रूपमा पनि भन्नुहुन्छ भने कुनै पनि पार्टीभित्र संसदभित्र कहीँ पनि बहिष्कार नभएको देश नेपालमा कुनै एउटा त्यस्तो प्रधानमन्त्री छ भने केपी ओली मात्रै।
सही
संसदभित्र कसैले विरोध नगरेको प्रधानमन्त्री, तर त्यही संसद उहाँले विघटन गर्नुभयो गर्नु भएन,
हो, राम्रो कुरा गर्नुभयो यो कृष्णजीले, राम्रो कुरा गर्नुभयो।
त्यही उहाँले विघटन गर्नुभयो गर्नु भएन।
तर के अर्थमा गर्नुभयो भन्दा हामीले पनि के भनिरहेछौँ भन्दा केपी ओली सबैभन्दा सक्षमताका साथ ड्राइभिङ गर्ने चाहिँ लिडरै हो भनेर हामीले भनिरहेछौँ।
यस्तो अवसर पाइन्छ?
काङ्ग्रेसले पनि सुन्नुहोस्,
ल गरी खाउन भनेर दिएको भए के बिग्रिन्थ्यो? मैले यहीँनिर सोध्न लाग्छु, अन्तमा एक शब्द भन्नुहोस्।
मैले काङ्ग्रेसले पनि विरोध नगरेको, प्रतिपक्षले यो 5 वर्ष चल्नुपर्छ, यसले काम गरिरहेछ, यो अगाडि बढिरहेछ, ठिक छ भनिरहेको अवस्था, अन्य दलहरूले पनि भनिरहेको त्यो कारण के त भन्दा आन्तरिक कारण हो।
किन विघटन गरेको त नि? किन विघटन गरेको त नि?
आन्तरिक पार्टीभित्रकै
घरभित्र झगडा गर्ने, घरमै आगो लगाएर हिँड्ने नि।
लोभका कारण, सुन्नुहोस् है, लोभका कारण केपी कंवर जतिको 14-14 वर्ष जेल बसेर यो शासन सत्ता
घरमा झगडा गर्ने संविधानै जलाइदिनुलाई हेर्नुहोस् त।
नयाँ पुस्ताले त्यो विगत हेर्दैन के सर?
विरोधमा गरेको मान्छेलाई, सुन्नुहोस् है, मैले भने एउटा समय आउनु पर्ला नि त, त्यो समय आउनु परेन के अंश चाहियो भन्दैमा के 3 वर्षको बालकले गएर बोल्न जाने भन्दैमा अंश ले भनेर दिने बेला हुन्छ त? त्यसको नागरिकता बन्नु पर्ला, एउटा टाइम आउनु पर्ला। हाम्रो नि त विधान छ नि त, होइन?
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार हामीलाई प्रदान गर्नुभयो, यसको लागि दुवैजनालाई स्टुडियोमा विशेष धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकबिन, आज हामी नेकपा भित्रको अन्तर्कलह, अन्तर खिचातानी, यसले समग्र देशमा पारेको परिवर्तन र जनताले जुन अपेक्षा साथ सरकारलाई यो पार्टीलाई मतदान गरेका थिए, त्यो मतदान अनुसार पार्टी किन अगाडि बढ्न सकेन, किन प्रतिनिधि सभा नै विघटन गर्ने निर्णयमा प्रधानमन्त्री पुग्नुभयो, यसमा युवा नेताहरूको भूमिका के छ र उहाँहरूको विचार कस्तो छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र आज यस कुराकानीको लागि हाम्रो स्टुडियोसम्म नेकपाका नेताद्वय ओली पक्षबाट अशोक सिंह ठकुरी, त्यसै गरी नेपाल दाहाल पक्षबाट कृष्ण केसी हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।